मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सत्तापक्ष र प्रमुख प्रतिपक्ष दलका नेताहरूले बोल्नको लागि समय माग गर्नुभएकोले म उहाँहरूलाई समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य दिनानाथ शर्मा।
सम्माननीय अध्यक्ष महोदय, आज यी हाउसमा प्रवेश गरेपछि एउटा नयाँ परिस्थिति सिर्जना भएको र बोल्नुपर्ने आवश्यकता रहेकोले हामी दुवै दलका दुईजना मित्रहरू आजको यो कार्यक्रममा समय मागेर सम्माननीय अध्यक्षज्यूसँग सम्मानमा समय मागेर हामी केही कुरा राख्न गइराखेका छौँ। पहिलो कुरा त अहिले सडकमा बजारमा जे विषयवस्तुहरू आएको छ यो सम्पूर्ण नेपाली जनताको, हामी लोकतन्त्रको लागि लामो सङ्घर्ष गरेर आएका लोकतान्त्रिक आन्दोलनका सहयात्रीहरूको साझा चासो र चिन्ताको विषय हो। केही दिन म यहाँ थिइनँ, फर्केर आउँदा देशको परिस्थिति अनायास रूपमा एउटा स्थिति चाहिँ पैदा भएछ। केही दिन पहिले राष्ट्रिय सभामा गुठी सम्बन्धी विधेयक पेश भयो, सैद्धान्तिक छलफल पनि भयो। सैद्धान्तिक छलफलपछि संशोधन हाल्ने समय पनि यस हाउसमा दिइयो। हाम्रो विधेयकभन्दा धेरै 108वटा संशोधन, मलाई लाग्छ करिब 108 चाहन्छु, 108 जति सत्ता पक्षबाट पनि प्रतिपक्षबाट पनि विधेयकमा संशोधनहरू परेका छन्। त्यो छलफलको प्रक्रियामा छ, समितिमा गएको छैन, समितिमा त्यसले प्रवेश पाएको छैन। राष्ट्रिय सभामा प्रवेश भएको विधेयकको बारेमा प्रतिनिधि सभामा यहाँ छलफलको प्रक्रियामा लोकतान्त्रिक विधि मूल्य र मान्यताको आधारमा हामीले बनाएको संविधान, संविधान अन्तर्गत बनेका ऐन कानुनहरू, नियमहरू, हाम्रो नियमावली, संविधान सभा नियमावलीको आधारमा हामीले छलफलको प्रक्रिया अगाडि बढाइराखेको सन्दर्भमा उतातिर प्रतिनिधि सभामा गुठी विधेयकको बारेमा चर्को स्वरमा विरोधका स्वरहरू चाहिँ त्यहाँ गुन्जिएछन्। म प्रश्न गर्न चाहन्छु र मलाई प्रश्नको जवाब चाहिएको छ। सम्मानीय अध्यक्ष महोदय, प्रतिनिधि सभामा पेश भएका विधेयकहरूको बारेमा हामीले यहाँ चाहिँ त्यसरी नै हाम्रा आवाजहरू बुलन्द गर्न, हस्तक्षेप गरेर बुलन्द गर्न पाउने कि नपाउने, यो संस्कार र संस्कृतिलाई चाहिँ विकास गर्ने कि नगर्ने, यो संस्कार र संस्कृतिले हाम्रो स्थापित लोकतान्त्रिक मूल्य मान्यताहरूलाई संरक्षण गर्छ कि यसले एउटा विडम्बनाको स्थितितिर लैजान्छ। पहिलो कुरा, जसरी प्रतिनिधि सभामा हाम्रो क्षेत्राधिकारभन्दा बाहिर गएर हाम्रो क्षेत्राधिकारलाई हस्तक्षेप गरेर राष्ट्रिय सभाको यो चाहिँ हाम्रो क्षेत्राधिकारलाई हस्तक्षेप गरेर प्रतिनिधि सभामा जुन विषयहरू उठ्यो त्यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यता, हाम्रो विधि र अहिलेसम्मको चाहिँ परम्परा विपरीत छ। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। लोकतन्त्र हो, लोकतन्त्रमा आवाजहरू बुलन्द गर्न पाइन्छ, उठाउन पाइन्छ, भन्न पाइन्छ, जनताको बिचमा लिएर जान पनि पाइन्छ। त्यसमा रोक्नुपर्छ, त्यसमा हस्तक्षेप गर्नुपर्छ भन्ने होइन, तर हाम्रा आफ्ना विधिहरू छन्, आफ्ना प्रक्रियाहरू छन्।
हामी आफ्नो प्रक्रियाबाट अघि जाँदै थियौँ। यदि गुठी विधेयकमा कहीँ सम्बन्धित स्टेक होल्डरहरूको बिचमा छलफल गरेर कानुनविदहरू, संविधानविदहरू, विधेयकका चाहिँ सम्बन्धित स्टेक होल्डरहरूलाई हामीले चाहिँ यहाँ छलफल गर्न नपाउँदै यसलाई तल्लो सदनमा उठाउने, त्यसैको आधारमा हाउस रोक्ने, त्यसैको आधारमा सडकमा जाने, त्यसैको आधारमा अराजकता मचाउने, यो शोभनीय विषय हामी लोकतन्त्रवादीहरूको लागि शोभनीय विषय भएन। त्यसै कारणले म के भन्न चाहन्छु भने आगामी दिनहरूमा यसपटक यसलाई हामी सबै लोकतान्त्रिक आन्दोलनको मूल्य र मान्यताको मर्मलाई चाहिँ बुझेका, लोकतान्त्रिक आन्दोलनको मर्म र मूल्य मान्यता र मर्मको लागि सङ्घर्ष गरेर आएका हामी सबै राजनीतिक शक्तिहरू, सहयात्रीहरू, हामीले चाहिँ विचार गर्दाखेरि यस प्रकारका प्रश्नहरू उठाउँदाखेरि हामी यहाँ हामी मात्रै छैनौँ, यो हाउसमा हामी मात्रै छैनौँ, यो हाउसभन्दा बाहिर अरू धेरै शक्तिहरू छन् जसले यो प्रक्रिया, यो चाहिँ प्रणाली, यो चाहिँ व्यवस्थालाई नै मन पराएका छैनन्, यसलाई समाप्त गर्न चाहनेछन्। हामीले जुन विषयहरू यो सरकारको विरुद्ध भनेर अथवा प्रधानमन्त्रीका विरुद्ध भनेर अथवा एउटा विधेयकको चाहिँ विषयलाई उठाएर जुन कुराहरू गर्छौँ त्यस पछाडिको चाहिँ प्रतिक्रिया प्रक्रिया के हुन्छ, इतिहासबाट हामीले त्यो पाठ सिक्नुपर्छ। त्यो गर्दै जाँदाखेरि यो प्रणालीको विरुद्ध, यो प्रक्रियाको विरुद्ध, यो संविधानको विरुद्ध, हाम्रो लोकतान्त्रिक मूल्य र मान्यता र अहिलेसम्म हामीले बगाएर प्राप्त गरेका हक अधिकारहरूका चाहिँ विरुद्ध, त्यो चाहिँ विरुद्ध जान्छ भन्ने कुरालाई पनि हेक्का राख्नुपर्छ, प्रतिपक्षले ख्याल गर्नुपर्छ। यसपटक प्रतिपक्षले त्यो विषयमा ख्याल गरेको छैन, मैले बुझिनँ। विधेयकहरूलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ प्रतिपक्षले पनि राष्ट्रिय सभामा संशोधन हालेको छ, सत्ता पक्षले पनि संशोधन हालेको छ। हामीले हाम्रो मर्यादालाई, गरिमालाई, राष्ट्रिय सभाको गरिमा र मर्यादालाई कायम गर्दै अहिलेसम्म कुनै पनि वितण्डता नमचाउँदै यदाकदा तलतिर त्यस्तो किसिमको स्थिति हुने गरेको छ, तर हामी सहमति र सहकार्यको माध्यमबाटै प्रतिपक्ष र सत्ता पक्ष हामी चाहिँ एक ठाउँमा उभिएका छौँ। के को लागि? हाम्रो एउटै उद्देश्य छ, एउटै लक्ष्य छ, एउटै संविधान छ। लोकतान्त्रिक मूल्य मान्यतालाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधानलाई चाहिँ कार्यान्वयन गर्ने, यसलाई सुदृढ गर्ने, यसलाई व्यवस्थित गर्ने, परिमार्जन गर्ने। आदरणीय मित्रहरू, म के पनि भन्न चाहन्छु भने इतिहासमा हामीले धेरै चाहिँ लामो कालखण्डमा परिवर्तन गऱ्यौँ, परिवर्तनलाई संस्थागत गर्न सकेनौँ। यस्तै किसिमका गतिविधिहरूका कारणले परिवर्तनलाई संस्थागत गर्नको लागि हाम्रो चेतना पनि परिवर्तनशील चेतना हुनुपर्छ। अब हामीलाई चाहिँ पुराना ऐन कानुनहरू हुँदैन। ऐन कानुन फेर्ने सन्दर्भमा कहाँनिर त्रुटि छ, कहाँनिर चाहिँ त्यसलाई चाहिँ सचाउनुपर्छ, कहाँनिर त्यसलाई चाहिँ समृद्ध गर्नुपर्छ र युग सापेक्ष चाहिँ बनाउनुपर्छ। त्यो कुरा प्रतिपक्षको सुझाव र सल्लाहलाई हामीले मान्दै आएका छौँ, हामीले सम्मान गर्छौँ। अहिलेको 21औँ शताब्दीको लोकतन्त्र भनेको सहमति र सहकार्यको लोकतन्त्र हो। हामीले इन्क्लुसिभ डेमोक्रेसी भनेका छौँ। इन्क्लुसिभ चाहिँ विचारहरूलाई चाहिँ सम्बोधन गर्ने, सम्मान गर्ने, आदर गर्ने, आदर गर्दै चाहिँ अगाडि बढ्ने संस्कार र संस्कृतिको विकास गर्नुपर्ने चाहिँ आवश्यकता छ। यो इतिहासलाई चाहिँ हामीले दोहोऱ्याउनु हुँदैन, इतिहासतिर फर्किने होइन। हामी रौँ फुलेका मान्छेहरू, हाम्रा विचारहरू पुराना होलान्, हामीलाई चाहिँ त्यही मन परेको होला। हिजो चाहिँ राणाकालमा बनेका कानुनहरू, हिजो पञ्चायतकालमा बनेका कानुनहरू, तपाईँहरूले चाहिँ कानुनविद हुनुहुन्छ, कानुन बनाएर, हिजो कानुन बनाएर अस्तिका कानुनहरू अभ्यास गर्दै कोही 13 सालका कानुन, कोही 20 सालका कानुन, कोही 35 सालका कानुन, कोही 40 सालका कानुनहरू अहिले पनि विद्यमान छन्। ती कानुनलाई फेर्न यो रौँ पाकेका चाहिँ दिमागहरू पनि तयार हुनुपर्छ, हामीहरू तयार हुनुपर्छ। यदि हामी तयार भएनौँ भने हामीले त्यसो गर्न सक्दैनौँ। इतिहासमा हामीले चाहिँ धेरै सङ्घर्ष गरेका छौँ, धेरै अनुभव चाहिँ हासिल गरेका छौँ। लोकतन्त्रलाई संस्थागत हाम्रै कारणले चाहिँ हुन नसकेको कुरा नेपाली जनताले लोकतन्त्रको लागि लडाइँ लडे, बलिदान गरे, रगत बगाए, तर हामी चाहिँ नै नेतृत्वले चाहिँ त्यसलाई ठिक ढङ्गले संस्थागत गर्न सकेनौँ, सञ्चालन गर्न सकेनौँ। त्यसै कारण लोकतन्त्र बिग्रियो। नयाँ पुस्ता अगाडि छ, नयाँ पुस्तालाई सोच्ने, छलफल गर्ने, उसलाई छलफल गर्न दिने, नयाँ कानुनहरू चाहिँ बनाउनको लागि चाहिँ मार्ग प्रशस्त गर्ने, अवरोध गर्ने होइन। यो चाहिँ गुठी विधेयकलाई चाहिँ के हामीले राणाकालीन तरिकाले चाहिँ सञ्चालन गर्ने कि अहिलेको युग सापेक्ष त्यसलाई परिमार्जन गर्ने? युगले परिमार्जन गर भनेर माग गरेको छ, समयले चाहिँ परिमार्जन गर भनेर माग गरेको छ, समयले तपाईँहरूका चाहिँ दिमागहरूबाट पुरानो संस्कारलाई चाहिँ मेट्नुहोस् भनेर चाहिँ माग गरेको छ। हामीले त्यही बोकेर हिँडौँ, त्यही संस्कार संस्कृति, त्यही आचरण, त्यही चाहिँ ऐन, त्यही कानुनलाई बोकेर त्यही ठिक थियो भनेर चाहिँ हामीले चाहिँ अहिले भनौँ, हामीले त्यसलाई समृद्ध गर्ने हो, समाप्त गर्ने होइन। संस्कृतिलाई चाहिँ समृद्ध गर्ने हो, समाप्त गर्ने होइन। संस्कृतिलाई सम्मान गर्ने हो, सबैको भावनालाई चाहिँ सम्मान गर्ने हो, समृद्धि गर्ने होइन। हाम्रो गुठी विधेयकमा त्यसलाई चाहिँ समाप्त गर्ने प्रकारले आएको छैन। यदि त्यस्तो किसिमको प्रावधान छ, त्यस्तो किसिमको विषयवस्तु छ भने हामीले सम्बन्धित स्टेक होल्डरहरू बोलाएर सत्तापक्ष प्रतिपक्ष चाहिँ हामी बसेर त्यसलाई चाहिँ हामी समाधान गर्ने पक्षमा थियौँ। हाम्रो त यहाँ त राम्रो सहमति थियो, एकदम चाहिँ सदाशयतापूर्ण तरिकाले हामी छलफल गरेका छौँ, हामी चाहिँ आपसमा मिलेरै गएका छौँ, हाम्रा त्यत्रो चाहिँ कुनै समस्या छैन, टकराव पनि छैन। हामी चाहिँ मेच्योर छौँ, हामी चाहिँ समृद्ध छौँ, परिमार्जित पनि छौँ। त्यसै कारणले यहाँ चलिराखेको हामीलाई हाम्रो चाहिँ प्रतिपक्ष र सत्ता पक्षको बिचमा त्यो विधेयकको बारेमा एउटा गहन छलफल गरेर हामीलाई थाहा छ नि, हाम्रो भर्खरै चाहिँ के अरे खेलकुद विधेयक आयो, हाम्रो त्यसमा कमसेकम 2 दर्जनभन्दा बढी बैठक बसे र त्यसलाई चाहिँ हामीले परिमार्जन गरेर चाहिँ तल पठायौँ। तललाई चाहिँ त्यो अवसर पनि थियो, हामीले यहाँ पास गरेर पास हुने होइन, हामीले यहाँ छलफल गरेर त्यसलाई राम्रो बनाएर चाहिँ तल पठाउने। तल पनि त्यसमा चाहिँ 3टा रिडिङ हुन्छ। फर्स्ट रिडिङ यो असाध्यै पारदर्शी ढङ्गले असाध्यै राम्रो लोकतन्त्र छ। पहिलो रिडिङ हुन्छ, पेस हुन्छ, अध्ययन गर्ने चाहिँ अवसर हुन्छ। दोस्रो रिडिङ हुन्छ, सैद्धान्तिक छलफल हुन्छ। तेस्रो रिडिङ हुन्छ, समितिमा जान्छ, दफावार छलफल हुन्छ। यसरी समृद्ध गर्ने हामीसँग चाहिँ बाटो छँदा छँदै यहाँबाट पास भएर आएपछि पनि प्रतिनिधि सभामा हामीले चाहिँ पठाउँछौँ। प्रतिनिधि सभामा पनि यही प्रक्रियाबाट अगाडि बढ्छ। प्रतिनिधि सभाले पनि त्यो चाहिँ छलफल गर्ने मौका पाउँछ, अवसर पाउँछ। त्यहाँ त्यो अवसर छँदा छँदै पाउँदा पाउँदै कुन नियतले, कुन चाहिँ षड्यन्त्रमूलक तरिकाले चाहिँ यस प्रकारको विषयहरू चाहिँ प्रतिनिधि सभामा उठ्यो, त्यसलाई उठाइयो र जनताको बिचमा सडकमा पुर्याइयो। त्यसैलाई चाहिँ सडकमा चाहिँ उठाएर सडकमा चाहिँ वितण्डतावादी शक्तिहरू जो अराजक एउटा शक्ति बसिराखेको छ, जो यो चाहिँ प्रणालीको विरुद्धमा छ, यो व्यवस्थाको विरुद्धमा छ, केवल सरकारको विरुद्धमा मात्रै छैन। अहिले हामीले सरकारको विरुद्धमा चाहिँ लक्षित गरेको तिर लोकतन्त्रको चाहिँ छातीमा चाहिँ घोपिने चाहिँ त्यो षड्यन्त्र छ भन्ने कुरा के हामी लोकतान्त्रिक आन्दोलनका सहयात्रीहरूले राम्रोसँग चाहिँ आत्मसात गर्नु पर्दैन? के त्यसलाई चाहिँ हामीले चाहिँ मनन गर्नु पर्दैन? आज यो कुरा चाहिँ केही कमजोरी भएको छ। त्यसै कारणले भोलिका दिनहरूमा सम्माननीय अध्यक्ष महोदय यस प्रकारका चिजहरू नदोहोरी हुन्। जहाँसम्म यहाँ अस्ति बोल्ने क्रममा म त एकै दिन मात्र यहाँ चाहिँ उपस्थित भएको थिएँ। हिजो चाहिँ लाल झन्डा 52 सालमा लाल झन्डा गाडेको जग्गा अहिले चाहिँ व्यक्तिको नाममा दिन यो ऐन आएको भन्ने भयो, त्यसले मलाई दुःख लाग्यो। म शान्ति वार्ताको एकजना जिम्मेवार व्यक्ति हुँ, के अरे कृष्ण सिटौलाजी हुनुहुन्थ्यो। यदि त्यस्तो किसिमको कहीँ जग्गा छ भने यो दिननाथलाई भन्नुहोस्, शान्ति वार्तामा हामी छौँ, एक एक इन्च जग्गा चाहिँ फिर्ता हुन्छ। हामीले भन्यौँ लास्ट आवरमा कहीँ कतै छ, मैले सोधेको छु। म चाहिँ जीवित चाहिँ त्यो चाहिँ शान्ति वार्ताको एउटा जीवित सदस्यको हैसियतले मैले सोधेको छु, कहीँ पनि छैन, कहीँ पनि छैन, सबै जग्गा फिर्ता भयो। मैले भएसम्म थाहा पाएसम्म जहाँ जहाँ त्यस्तो किसिमको हिजो युद्धकालमा चाहिँ नि हाम्रो साथीहरूले चाहिँ कब्जा गरेको जग्गा थियो, त्यसलाई एक एक इन्च ल्याउनुहोस्। अहिले पनि म त्यसको चाहिँ जवाफ दिन तयार छु। मैले चाहिँ भनेको छु, हामी दुईजना कृष्ण सिटौला र म छौँ, वार्ता गर्ने हामीहरू छौँ, छलफल गर्ने हामीहरू छौँ, सबै समस्याको समाधान भएर चाहिँ शान्ति वार्ता भएको छ। त्यसै शान्ति वार्ता भएको होइन। हतियार कसरी व्यवस्था गर्ने, जग्गा कसरी व्यवस्था गर्ने, हामीले चाहिँ सेना कसरी व्यवस्थापन गर्ने, हाम्रा अरू सम्पत्तिहरू थिए त्यसबेला चाहिँ हामीसँग 97वटा गाडी थिए, ती गाडी कसरी व्यवस्था गर्ने, यी सबै कुराहरू चाहिँ हामीले चाहिँ व्यवस्था त्यस बेला गरेका छौँ र युनिक तरिकाले हाम्रो शान्ति प्रक्रिया टुङ्गाएका छौँ। त्यसै कारणले यस प्रकारको चिजहरू आगामी दिनहरूमा नउठाइयोस्। यदि कहीँ त्यस्तो किसिमको छ भने म चाहिँ त्यसको जवाफ दिन तयार छु। दोस्रो कुरा, कहिलेकाहीँ चाहिँ यो कुरा पनि सुन्छु मैले, त्यो चाहिँ मलाई लाग्ने गरेको छ, माओवादीलाई चाहिँ हामीले चाहिँ यो चाहिँ के अरे यो चाहिँ लोकतान्त्रिक बाटोमा ल्याएको, कसैले ल्याएर आएको होइन माओवादी। माओवादी त्यस्तो धातुले बनेको होइन, कसैले लिएर आउने र कसैले पठाएर जाने धातुले बनेको माओवादी होइन। इतिहासको चाहिँ एउटा चाहिँ युगले चाहिँ हामीलाई चाहिँ एक ठाउँमा बनाएको हो। हिजो चाहिँ निरङ्कुशताका विरुद्ध हामीले चाहिँ बोक्दा बोक्दा राजतन्त्रलाई बोक्दा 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 हाम्रो चाहिँ कानमा खाला गए, हामीले बोक्यौँ लामो समयसम्म बोक्यौँ, तर हामीले बोक्यौँ राजतन्त्र राखेर लोकतन्त्र संस्थागत हुन्छ भनेर, सामन्तवादलाई बोकेर देशको चाहिँ समृद्धि हुन्छ, के अरे पुँजीवादको विकास हुन्छ भनेर बोक्यौँ। तर चाहिँ बोक्दाखेरि अझसम्म पनि हाम्रो काँधमा खाटा होलान्, त्यो चाहिँ पुरिन बाँकी होला कतै कतै। त त्यसले निरङ्कुशताले, त्यो निरङ्कुशताले सम्पूर्ण यहाँ चाहिँ नेपालको लोकतन्त्रलाई समाप्त पारेपछि, लोकतन्त्रको घाँटी निमोटेपछि, अनि त्यसपछि उत्पन्न परिस्थिति दरबार हत्याकाण्ड र त्यसपछि भएको चाहिँ लोकतन्त्रको चाहिँ सफायाले उत्पन्न परिस्थितिका कारणले हामी एक ठाउँमा भएका हौँ। हामी लोकतन्त्र विरोधी थिएनौँ, हामी सामन्तवाद विरोधी थियौँ, हामी चाहिँ राजतन्त्र विरोधी थियौँ। राजतन्त्र सामन्तवादको विरोध नगरिकन लोकतन्त्रको संस्थागत विकास हुँदैन भन्ने चाहिँ निष्कर्षमा थियो। त्यो निष्कर्ष अहिले त्यो चाहिँ प्रमाणित भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसै कारणले आएको छ। समावेशी समानुपातिक सिद्धान्तको आधारमा लोकतन्त्रलाई हामी त्यसै कारणले चाहिँ यहाँ ल्याउन सफल भएका छौँ। तर हामी एक्लैले गरेर सक्ने स्थिति थिएन, हामी एक्लैले चाहिँ यो व्यवस्था परिवर्तन गर्न सक्ने स्थिति थिएन। हामी सबै लोकतान्त्रिक आन्दोलनका सहयात्री थियौँ र त्यसमा पनि समझदार चाहिँ गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, जो डाइनामिक हुनुहुन्थ्यो। उहाँले चाहिँ पुरानो चेतना बोकेको भए सायद हामी एक ठाउँमा हुने थिएनौँ। हिजो त्यो परिस्थितिले हामीले हाम्रो नीतिमा परिवर्तन गरेर यो चाहिँ निरङ्कुशताका विरुद्ध, यो चाहिँ राजतन्त्रका विरुद्ध, यो सामन्तवादका विरुद्ध अगाडि जानुपर्छ भनेर चुनमाङ बैठकमा निष्कर्ष र निर्णय निकालिसकेपछि अनि त्यसपछि हामी एक ठाउँमा आएका हौँ। त्यसै कारणले हामीलाई चाहिँ कसैले ल्याएर, कसैले बोलाएर, कसैले चाहिँ अगाडि जा भनेर त्यो चाहिँ बनेको धातु मैले भने माओवादी भनेको चाहिँ अहिले पनि हिजो पनि कसैले बोलाएर आउने, जा भनेर जाने धातुले बनेको यो चाहिँ दिमाग होइन, यो चाहिँ विवेक होइन, यो बुद्धि होइन। आगामी दिनहरूमा यो कुराहरू नदोहोऱ्याइयोस्। इतिहासले, हाम्रो राजनीतिक परिस्थितिले, नेपालको चाहिँ सन्दर्भले हामीलाई चाहिँ एक ठाउँमा ल्याएको छ। त्यसै कारण हामी अहिले एक ठाउँमा छौँ। त्यसै कारणले हामीले साझा दस्तावेज संविधान बनाएका छौँ। संविधान सर्वोत्कृष्ट संविधान छ हाम्रो। यसको गर्व चाहिँ प्रतिपक्षको पनि हो, हाम्रो पनि हो, हामी सबैको साझा सम्पत्ति हो। त्यो साझा सम्पत्तिलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामी लाग्नुपर्ने अहिलेको आवश्यकता हो। हाम्रा चाहिँ असहमति छन्, हाम्रा चाहिँ के अरे विचारका, त्यसै कारणले हामी लोकतन्त्रवादी हौँ। त्यसै कारणले हामी चाहिँ भिन्न भिन्न विचारहरू छन्, भिन्न भिन्न सोचहरू छन्, त्यसै कारणले हामी बहुदलवादी हौँ। बहुदलमा हामी त्यसै कारणले विश्वास गर्छौँ, किनभने दलीय आधारमा दलहरू हुन्छ, दलका आफ्ना विचार हुन्छन्, सिद्धान्त हुन्छन्, नीति हुन्छन्, कार्यक्रम हुन्छन्। यदि त्यसलाई स्वीकार गर्न नसक्ने हो भने, त्यसलाई निषेध गर्ने हो भने, त्यसलाई निषेधको चाहिँ सोच राख्ने हो भने त्यो चाहिँ लोकतन्त्र हुँदैन, त्यो निरङ्कुशता हुन्छ, त्यो अधिनायकवाद हुन्छ। त्यसै कारणले सरकारले आफ्नो ठाउँबाट युग सापेक्ष, युगले मागे अनुसारका संविधान संशोधन गर्न, के अरे संविधानको मर्म र भावना अनुकूलका चाहिँ विधेयकहरू ल्याउन खोज्दाखेरि विधेयकहरू चाहिँ आउन खोज्छ। विधेयक चाहिँ क्याबिनेटमा पास नहुँदै हाम्रो चाहिँ यो ऊ सम्बन्धी विधेयक, के अरे यो पत्रकार सम्बन्धी एउटा विधेयक थियो, त्यो चाहिँ क्याबिनेटबाट पास नहुँदै चाहिँ बाहिर विरोध भयो। त्यो यहाँ प्रतिनिधि सभामा नै पेस भएको छैन, राष्ट्रिय सभामा अलि दिन धेरै दिनपछि यहाँ चाहिँ आयो, त्योभन्दा पहिले नै तल चाहिँ आवाजहरू उठ्न थाल्यो। यो जुन चाहिँ परम्परा, यो संस्कार छ, यसबारेमा प्रतिपक्ष गम्भीर बन्नु पर्यो। म विनम्रतापूर्वक साथीहरूलाई अनुरोध गर्छु, हामी हाम्रा समस्याहरू हामी आफैले सुल्झाउन सक्षम छौँ। आन्दोलन गर्नुपर्ने, सडकमा जानुपर्ने, मान्छे उचाल्नुपर्ने, मान्छे उराल्नुपर्ने जरुरी छैन, किनभने हामी सचेत चाहिँ जिम्मेवार जनताले, जनताका प्रतिनिधि यहाँ कानुन बनाउने ठाउँमा छौँ। यहाँ प्रश्न उठ्ने गर्छ यो बहुमत भनेर, बहुमत भएपछि सरकार हुन्छ। हामीले लोकतन्त्रमा विश्वास गर्ने हो भने बहुमतको चाहिँ सत्ता प्रति के अरे अल्पमतको प्रतिपक्ष भनेर चाहिँ यो कुरा मलाई सिकाएको चाहिँ साथीहरूले नै हो, यहाँको चाहिँ लोकतन्त्रवादी साथीहरूले नै हो। बहुमत छ, त्यसकारण बहुमतले आफ्नो चाहिँ सरकारले, बहुमतको सरकारले आवश्यकता अनुसार युग सापेक्ष ऐन कानुनहरू ल्याउँछ। ती ऐन कानुनहरूमा हामीले छलफल गर्छौँ, संशोधन हाल्छौँ, पास गर्छौँ। भोलि चाहिँ अवसर आउँछ, चुनाव आउँछ, भोलि तपाईँहरू चाहिँ बहुमतमा हुनुहुन्छ। यो चाहिँ अहिले चाहिँ ल्याएको सरकारले ल्याएको विधेयक पास भएर जाँदाखेरि त्यसले राष्ट्रलाई चाहिँ अहित गर्यो भने तपाईँहरूले संसद त्यो विषयलाई लिएर चाहिँ आन्दोलन गर्न सक्नुहुन्छ, त्यो विषयलाई लिएर तपाईँहरूले चाहिँ आवाज उठाउन सक्नुहुन्छ। तर अहिले नै बाटो अवरुद्ध गरेर संविधान कार्यान्वयन गर्ने दिशामा सरकार अघि बढिराखेको चाहिँ सन्दर्भमा त्यसलाई चाहिँ अघि बढ्न नदिने जुन प्रकारका चाहिँ गतिविधिहरू अहिले पछिल्लो चरणमा देखिएका छन्, यसले सम्माननीय अध्यक्ष महोदय मलाई गम्भीर बनाएको छ। त्यसकारण हामी फेरि पनि सहमति र सहकार्यको माध्यमबाटै अगाडि जानुपर्छ। हामीले छलफल गरेरै समस्याको समाधान गर्नुपर्छ। ठुल्ठुला युद्धहरू पनि हामीले चाहिँ वार्ताको टेबलबाटै बसेर चाहिँ समाधान गरेका छौँ। त्यसै कारणले हामीले वार्ता र संवादको माध्यमबाट हाम्रा गतिविधिहरू अगाडि लैजाउँ। दोस्रो कुरा म सम्मानीय अध्यक्ष महोदय मार्फत के भन्न चाहन्छु भने हामीले राष्ट्रिय सभाको गरिमालाई कायम गर्नुपर्छ। हामी गरिमा कायम गर्दै आएका छौँ। हाम्रो चाहिने त्यो चाहिने त्यतातिर प्रतिनिधि सभाको जुन चाहिने त्यो चाहिने साया त्यसको चाहिने प्रभाव चाहिने यता परेको छैन, भोलिका दिनहरूमा पर्दैन। हामीले छलफलबाटै हाम्रा चाहिने ऐन कानुनहरूलाई समृद्ध बनाउँछौँ। हामीले बनाउन नसकेको विषय चाहिँ प्रतिनिधि सभामा पठाउँछौँ। प्रतिनिधि सभाले पनि त्यो गर्न सकेन भने राष्ट्रपति कहाँ जान्छ? नागरिकता विधेयक राष्ट्रपति कहाँबाट फर्केर आएको कुरा पनि हामीले थाहा पाइराखेका छौँ। त्यसकारण यति लामो बाटो छँदा छँदै यस प्रकारको चाहिँ तल सडकमै जानुपर्ने स्थिति, हाउसै अवरुद्ध गर्नुपर्ने स्थिति, प्रधानमन्त्रीलाई चाहिँ यहाँ आफ्ना विचारहरू नै राख्न पर्ने स्थिति उत्पन्न भइसकेको अवस्था होइन। भोलि त्यो दिन आएछ भने छुट्टो विचार गरौँला, त्यसबारेमा नि छलफल गरौँला। तर म यति कुरा राख्दै फेरि पनि हामीले सरकारले चाहिँ जे जति कामहरू गरेको छ, राम्रा काम गरेको छ, राम्रा काम गर्न प्रयत्न गरेको छ, राम्रा काम गर्ने अवसर चाहिँ दिनुपर्छ र प्रतिपक्षको चाहिँ राम्रो सहयोग होस्। म यही कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।